सो स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज अब हामी जाँदैछौँ अफिस। सो आजको टाइम 9:27 भइरहेको छ। अनि वेदरको कुरा गर्नुपर्दा बेलुका चाहिँ पानी पर्ला पर्ला जस्तो देखिरहेको छु मैले यहाँ। ओ त्यहाँ कालो कालो भइसक्यो। अच्छा, यस्तो मङ्गलबार। आजको वेदर त क्लियर छ है क्या यार, मतलब सरी not weather, pollution भन्नु खोजेँ। यहाँ म त क्लियर देख्ने हो, अलिकति काठमाडौँ भित्रभित्र जान थालेपछि त गाह्रो छ। ओभरटेक गरो, ओभरटेक गरो। सो सबै कुरा मैले लिइसकेको छु र आज हामी कतै जानुपर्ने छैन। छन त छ एक ठाउँ जानुपर्ने, त्यहाँ जानुपर्छ कि नै अब हेर्ने गएर हेर्नै पर्छ। त्यहीँ मात्रै हेर्नुपर्छ टक्क त्यहाँ गाडी गएको कि छैन भनेर। छैन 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 छैन, एउटा गाडी आउनु चाहिँ आइरहेको तर गएको त छैन जस्तो। सो मेन बाटो हुँदै जान्छौँ हामी। के हो यार, आज त सरकारी बिदा जसरी खाली छ त यो रोडहरू त, भित्रको रोड चाहिँ। अब हेरौँ मेन अगाडिको हाइवे कस्तो छ। 9:30 भइसकेको छ। अनि म सोध्नु कट्न लागेँ, ल्या जाम छैन, जाम छैन र भनेर बसेँ। हेर्दै जाउँ अब के गर्नु त, जाम छैन मात्र भनेको, जाम त करकवाला जाम दिइराख यार यहाँ। ओ जाम छैन भनिरहेको, जाम त ल लाइनै देखिसकेँ मैले त्यहाँ। गाडी हान्दै क्या यार, ए गाडी हान्दैछ। ए गाडीको त्यो कस्तो के भन्ने, ऊ त्यो लाइट छ नि, त्यो लाइट फुटाइदिएको रहेछ क्या। जानुहोस् जानुहोस्, साँझ सुधै काटेको अब के हो होइन, म कसरी जान सक्छु त, तपाईँले अब बाटै आफ्नो गरिसकेँ। 60 सेकेन्ड्स, 1 मिनट बाँकी छ चाहिँ। ल कति चाँडो सकेँ 1 मिनट, भर्खर 1 मिनट बनाए जस्तो लाग्थ्यो मलाई। किन किन आजको भ्लग चाहिँ सानो हुन्छ जस्तो लागिरहेको, किनकि जस्तो भिडियोमा बोलेको पनि छैन, बोल्नलाई केही छला पनि छैन, क्लिपहरू पनि केही भेटाइरहेको छैन। ल ल ल, अरे ऊ ऊ ऊ एच अङ्कलजी, अङ्कलजी खतरा थियो जस्तो आफ्नो टाइममा। उहाँ चलाइरहनु भएको त। ल राइडर अङ्कल भेट भयो। ए राइडरै थियो हुनुहुन्थ्यो जस्तो लाग्यो पहिला त। ले अहिले चाहिँ कुदाउनु भएन कि फेरि तनाव। 64 सेकेन्ड्स बाँकी छ, मान्छेले बाटो काटिदियो। घाम चाहिँ अति नै छ होइन गर्मीको चाहिँ। यहाँ चाहिँ जाम छ कि क्या हो, खै त मलाई हेर्न दिदेऊ, हेर्न देऊ, के छ कस्तो छ बाटो त्यहाँको। ल मलाई जाम छ कि क्या हो, खुलिन्छ होला अलिअलि जाम चाहिँ छ तर चल्छ भनेन। खाली छ के, खाली नै हुन्छ। खाली त होइन मैले, तर खाली हुन्छ भनेको थिएँ, खाली हुँदैछ त। कति बज्यो? 9:55 होला। रोक रोक, कहाँ काटिहाल्न आएको। म अफिस आउनु लागिसक्यौँ। अब आज हामी कतै जानुपर्छ कि पर्दैन I don't know. कतै गयो भने भ्लग त आइहाल्छ, भ्लग त म खिचिहाल्छु। सो त्यसमा नो टेन्सन। एसेम्ब्ली भइरहेको छ यार। लास्ट टाइम एसेम्ब्ली बसेको म कहिले, आजभन्दा 5 न 6 वर्ष अगाडि। अफिस आइपुग्यो हामी, अफिस। ए कसम, ए यो कहाँबाट जानु हो म चाहिँ, कहाँबाट जानु? Thank you जान दिनुभएकोमा। यो पैसा राखिदिइराख्नु न, अफिसले उता एनबिएममा दिनुपर्ने, एनबिएममा त्यो चाइनाको टुरको थियो क्या हाम्रो, अनि हामीले दिनुपर्ने आज जानै भ्याएन, अनि मतलब जान भ्याएन भने पैसा ढिलै आयो कि, अनि म्यामले तपाईँलाई राख्न दिइराख्नु, भोलि लिएर जानु भने क्या मलाई। भोलि त्यसै बिहान 10 10:30 त्यस्तै। मास्टर। सो आज चाहिँ म अफिसबाट निस्किसकेको छु, तर मलाई एक ठाउँ जानु छ, सानो मिटिङ छ मेरो आज। त्यो मिटिङमा जाँदैछु म सोलखुदोतिरै। धेरै जस्तो मिटिङ फेरि सोलखुदोतिरै पर्दो रहेछ जिन्दगीमा, तनाव तनाव मात्र। त्यो अब मेरो भनौँ न यस्तो हो क्या, बिटुबीमा काम गर्थ्यो म त्यो सोलखुदोमा भएको मान्छेसँग चाहिँ। सो त्यहाँ सानो काम छ, अनि त्यहाँ गएर भेट्छु। अब हेरौँ, सानो काम भन्छु, चिया सिया खाँदा एकैछिन चिया सिया खाउँ न भन्नुहुन्छ, अब हेरौँ है त। त्यो बद्दो रहेछ, अघि नै आउनु भन्नुभएको थियो, अब म काममा अलिकति बिजी पनि भइयो, अनि अब अहिले आउँछु म भनेर भनेको छु। सो अब जानु लागेको। जहिले यो जाममा पर्छु म, अनि मलाई यस्तो रिस उठ्छ के, यति धेरै कुराइदिन्छ नि यो जाममा, यस्तो रिस उठ्छ क्या। अन्त अब मात्र यार, क्या राम्रो देखेको कि यार हो त्यो।
पाछा पेट्रोल पनि हाल्नु छ। भिडियो पनि बनाऊँ भनेको इन्स्टाग्रामको लागि, अब यस्तो मिटिङ आइहाल्छ, बनाउनै नभ्याउने कि के गर्ने होला यार। ए, इन्जिनै अफ हानिदिएँ मैले त, छेउ लाग्दो। इन्स्टाग्रामको लागि चाहिँ आजकल टाइम पाइरहेको छैन कि, लिमिटेड हुन थाल्यो। 3 लाइन घटिसक्यो लगभग, अब चारै लाइन हुन्छ होला घर पुग्नेसम्म त। 209 किलोमिटर गुडिसक्यो लास्ट टाइम फुल पेट्रोल फुल गरिसकेपछि। लेख्न सक्नुहुन्छ 209.2 यति गरिसक्यो। अनि पेट्रोल 4 लाइन जति छ। अब हेरौँ, 2 मिनट भइसक्यो है म यहाँ कुरिरहेको, कति मिनट कुराउँदो रहेछ हेरौँ हामी पनि। भयो भने यार 3 मिनट भनेको अरू धेरै जस्तोमा 120 सेकेन्ड हुन्छ त 2 मिनट। म खुल्छु यहाँ 2 मिनट भएर 3 मिनट हुन लागिसक्यो। ओके, सो 5 मिनट, ए सरी 4 मिनट भयो एन्ड 4 मिनटमा ट्याक्क मलाई छोडिसकेको छ। फेरि उताको जाममा बस्नुपर्ने होला। अब मेन भनेको यहाँबाट होइन सोह्रखुट्टेसम्मै जाम हुन्छ कि। सनसेट वो बवाल देखिरहेको छ त यार, होइन भइहालेको छ नि। यो बिल्डिङले गर्दाखेरि पनि कस्तो राम्रो देखिने कि। अझ यो त फुटसल हो नि, यहाँ फुटसल खेल्छ मान्छेले, फुटसलै भन्छ होला, फुटबल त भन्न मिल्दैन होला। मैले यही जामको कुरा गरेको कि अब यो जाम सोह्रखुट्टे नछुने जेलसम्म हुन्छ। भ्लग एकैछिन बन्द गर्नुपर्छ जस्तो भ्लग अब एकैछिन होइन, म डाइरेक्ट मिटिङ सकाएरै तपाईँहरूसँग बोल्छु। यस्तो जाम चाहिँ के खिचिराख्ने यार, उसै त स्टोरी धेरै बाँकी छैन, 30 मिनट हो कि 28 मिनटको मात्र छ। सो अहिले मिटिङ सकाएर म तपाईँहरूसँग भेट्छु है त। मेरो मिटिङ सकिसकेको छ एन्ड म अब घर जाँदैछु, एकैछिन रोकेँ यार ट्याक्सी। सो फाइनली मिटिङ सकिसकेको छ। ल ल ल ल ल, अनि अब घर जाँदैछौँ। अनि रातिको कति 8 बज्न लागिसकेको छ। एक्ज्याक्ट हुने हो भने म 7:49 भइरहेको छ। अनि मैले आज पनि घरमा केही भनेको छैन। पेट्रोल चाहिँ हाल्नु थियो, सो पेट्रोल हाल्ने टाइम जानु लाग्यो। 8 बजीसम्म चाहिँ खुल्छ जस्तो लाग्थ्यो पेट्रोल पम्पहरू। 9 सेकेन्ड हुँदाखेरि यार कट्यो झन्। आज त फेरि गर्मी नै छ, जाडै छैन आज त यार। अस्ति अस्ति फेरि कस्तो जाडो भइरहेको थियो यति बेलुकातिर, आज त गर्मी भइरहेको मलाई। जाडो त जाडोकै कुरा, गर्मी भइरहेको छ यहाँ, तातै भइरहेको छ कि, पसिना आइरहेको छ यो दुईवटा हातमा। बाटो खाली खाली छ, खाली खाली बाटो देखाइ त रमाइलो लाग्छ नि त फेरि। तर आजको भ्लग चाहिँ वाइल्ड छोटो हुने भयो कि, त्यो झ्याउ लाग्छ कि मलाई। अनि आमामामामा 100 नै छ त, अनि 100भन्दा बढी छ। कति छ हौ त्यो? त्यो राति पनि त्यस्तो बिडी हाल्नु पर्छ र भने खाली खाली भइसक्यो त। अनि राति पनि यस्तो बिडी प्याक छ के यो ठाउँ।
सो सानो एउटा मिस्टेक भएछ। अनि के मिस्टेक भन्दाखेरि खै के मिस्टेक थाहा छैन मलाई होइन, तर त्यो मैले रेकर्डिङ गरेको चाहिँ कसरी हरायो, स्टप भएछ, लाइक रेकर्ड अफ भएछ। अनि मैले रेकर्डिङ भइरह होला भनेर खिचेर गएको, लाइक स्टोरेज पनि त्यो भएर आएन कि, फेरि आफै स्टपिङ बन्द भएछ, रेकर्डिङ अफ भएछ, कसरी हो है थाहै भएन। अनि अब ठिकै छ। सो अब एन्डिङ यही हो है। भिडियो तपाईँहरूले जुन देख्नु भएको हो त्यो भिडियो समथिङ मन्डे ट्युसडेको होला सायद। अनि यो अहिले मैले जुन यो मेरो अहिलेको भिडियो देखाएको छु यो चाहिँ अहिले कति थर्सडे भइसकेको छ। सो 3 दिनपछि रेकर्डिङ गर्दैछु म फेरि यो। किन मलाई थाहा भिडियोहरू अलिकति लेट भइरहेको, किनकि लाइक लेट त भएन, रेगुलरली पोस्ट भइरहेको, तर त्यो चाहिँ लाइक आजको भिडियो चाहिँ 3 दिन अगाडिको हुन्छ कि, अनि भोलि आउने भिडियो फेरि त्यस्तो त्यहाँसँग बुझ्नु न। सो आजको अब एन्डिङ म यसरी गर्छु, किनकि त्यहाँ अब रेकर्डिङ अफ भएको छ, के कारणले थाहा छैन, मलाई त हेर्नुपर्छ के भिडियो रहेछ भनेर। सो म भ्लग यति एन्ड गर्न चाहन्छु। सो जसले पनि यति समय हेरिरहनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै सपोर्ट गरिराख्नु होला। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि हामी भेटौँ अर्को एउटा नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।